नमस्कार, यो न्युज 24 टेलिभिजन
प्राइम टाइम न्युजमा स्वागत छ।
यमपञ्चकको पाँचौं दिन आज भाईटीका। दाजुभाइ तथा दिदीबहिनीबीच सौहार्द सम्बन्ध निर्माण गर्न सफल तिहार पर्वले आज हरेक दिदीबहिनीबीच माया र स्नेहको बढोत्तरी हुनेछ। जसरी यमराज र यमुनाबीच भातृ प्रेमलाई पौराणिक कथाले दर्शाएको छ।
भाइटीकामा प्रयोग गरिने हरेक वस्तुले यसको महत्वलाई पनि सार्थक तुल्याउँछ। दिदीबहिनीले लगाइदिने रंगमा सेतो शान्ति, रातो मंगल, हरियो सद्बुद्धि, पहेँलो दीर्घजीवी र निलो निरोगिताको प्रतीक पनि मानिन्छ। आजको दिन दियो, कलश र गणेशको पूजा गर्ने, यमराजको आह्वान गर्ने, ओखर, तेल, मखमली र दुबोका माला, कटुस आदिको प्रयोगमा दिदीबहिनीले अरोग्य र दीर्घायुको कामना पनि गर्छन्। भाइटीकाले दिदीभाइ र दाजु बहिनी बीच यो स्नेहलाई दुबो झैं सधैं मौलाइराख्न सफल रहोस्। तिहारको शुभकामना।
अब प्राइम टाइम न्युजका हेडलाइन्स। यमपञ्चकको पाँचौं दिन आज भाईटीका। दिदीबहिनीबाट दाजुभाइको दीर्घायुको कामना गर्दै भाईटीका लगाइयो।
सौहार्द र दीर्घायुको कामना गर्दै दिदीबहिनीले दाजुभाइलाई लगाइदिने भाइटीकाको छुट्टै महत्व। भाइटीकामा लगाइदिने सप्तरङ्गी टीकाको आफ्नै विशेषता।
रानी पोखरी स्थित बालगोपालेश्वर मन्दिर र जयबागेश्वरी मन्दिर परिसरमा भाईटीका। दिदीबहिनी र दाजुभाइ नहुनेले एक अर्कासँग लगाए टीका।
चाडपर्वमा कार्यालयमै रमाउँछन् म्याग्दीका महिला प्रहरी। घर परिवार भन्दा सामाजिक दायित्व महत्त्वपूर्ण हुने उल्लेख।
चाडपर्व यहीँ साथीभाइसँग मनाउला ड्युटी गरेरै।
पश्चिमा संस्कृतिको अतिक्रमणमा परेको पन्थे बाजा जोगाउनै मुस्किल, संरक्षण गर्न पाल्पावासी पुस्तान्तरणमा।
बुवाहरूले पहिलेदेखि चाहिँ बजाउँदै आएको हुँदाखेरि हामीले चाहिँ यो अझै पनि हामीले बजाउँदैछौँ।
र क्रिकेट प्रतियोगिता हुन थालेपछि पोखरा रङ्गशालाको मैदान सबैको रुचाइमा। पूर्वाधार विकासमा भने ध्यान नदिँदा संरक्षणमा चुनौती।
क्रिकेट सङ्घका आफ्नो आन्तरिक आम्दानीको कारणबाटै दुईटा पिचहरू हामीले तयार गरेका छौँ।
हामी निरन्तर न्युजमा छौँ। यमपञ्चकको अन्तिम दिन आज स्वदेश तथा विदेशमा रहेका हिन्दूले परम्परा अनुसार दिदी बहिनीबाट दाजुभाइको दीर्घायु, सुख तथा समृद्धिको कामनाका साथ भाईटीका लगाएका छन्। 11:55 शुभ साइतमा सबैले भाईटीका लगाएका हुन्। साइतको समय भनिए पनि भाईटीका दिनैभर लगाउन कुनै फरक नपर्ने पनि समितिले प्रश्न पारेको छ। त्यसैले आज दिनभर भाईटीका लगाउन सकिने पञ्चाङ्ग निर्णायक समितिको भनाइ छ। दिदीबहिनीले आफ्ना दाजुभाइलाई टीका लगाइदिँदा धार्मिक विधि अनुसार मण्डप बनाई अष्टचिरञ्जीवीका साथै यमराज र यमुनाको पूजा गरी कहिल्यै नसुक्ने तेलको घेरा हाली नओइल्याउने मखमली, सयपत्री र दुबोको माला लगाइदिएर चिरायुको कामना गर्ने गर्दछन्। आजको दिन दियो, कलश र गणेशको पूजा गर्ने, यमराजको आह्वान गर्ने, ओखर, तेल, मखमली र दुबोको माला, कटुस आदिको प्रयोगमा दिदीबहिनी र दाजुभाइको सुख समृद्धि, आरोग्य र दीर्घायुको कामना गरिन्छ। संस्कृति र चाडपर्व नेपाल र नेपालीको गहना नै हो। अझ दाजुभाइ र दिदीबहिनी बीचको सम्बन्ध थप प्रगाढ बनाउने पर्व तिहारको नेपाली समाजमा छुट्टै महत्व छ। दिदीबहिनीले निधारमा लगाइदिने सप्तरङ्गी टीका, फोडिने ओखर, लगाइदिने तेल र मखमली मालाको पनि भाईटीका सँगै महत्व गाँसिएको छ। एक रिपोर्ट।
निधारमा लर्काएर सप्तरङ्गी टिको हिँडिरहु सधैँ तिमी शिखरको बाटो।
कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीया तिथिसम्म 5 दिन मनाइने तिहार अर्थात् यमपञ्चकको महत्वपूर्ण दिनको रूपमा चिनिन्छ। भाइटीकालाई दाजुभाइसँग भेटघाट हुने, बिग्रेको सम्बन्ध सुधार गरी अझ दिगो बनाउने माध्यमका रूपमा पनि लिइन्छ। भाइटीका लगाउँदा दुबो र तेलले छेक्नु, ओखर फुटाउनु र मखमली माला लगाइदिनुको महत्व छुट्टै छ।
पौराणिक कथासँग भाईटीका जोडिएको छ। परापूर्वकालमा मृत्युका राजा यमराज बहिनी यमुनालाई भेट्न यमलोकबाट पृथ्वीमा लामो समय आएका थिएनन्। त्यसैले यमुनाले निम्ता दिएर दाजुलाई बोलाएको र त्यो बेलामा यमपञ्चक परेको थियो। यमराज यमपञ्चक भर यमुनाको घरमा बसेको किंवदन्ती छ। भाइटीकाको दिन यमुनाले दाजुलाई पूजा गरी उपहार दिएर दाजुसँग आशीर्वाद लिएदेखि भाईटीका सुरु भएको विश्वास गरिन्छ। दिदी बहिनीले दाजुभाइलाई अघिल्लै दिन भाइटीकाको निम्ता दिने चलन छ। दाजुभाइको मंगलको कामना गर्दै ढोकामा फोडिने ओखरले बाधा अड्चन हट्ने र कालले समेत लाँदैन भन्ने जनविश्वास रहिआएको छ। दाजुभाइलाई लगाइदिने मखमली सयपत्री तथा दुबोको मालाले मखमली जस्तै कहिल्यै नओइलाउने, सयपत्रीको रङ जस्तो कहिल्यै उडेर नजाने र दुबो जस्तै सधैँ मौलाइरहने विश्वास गरिन्छ। त्यसैगरी निधारमा लगाइदिने सप्तरङ्गी टीकाको सेतो रङ शान्ति, रातो रङ मंगल, हरियो सद्बुद्धि, पहेँलो दीर्घजीवी र निलो निरोगिताको प्रतीक मानिन्छ। दाजुभाइ प्रतिको प्रेम रङ जस्तै गाढा तथा निरोगी भइरहने विश्वास गरिने भएकोले नेपाली समाजमा भाइटीकाको बेग्लै महत्व देख्न सकिन्छ।
घामभन्दा पहिले निधारमा लर्काएर सप्तरङ्गी टिको।
यता रानीपोखर स्थित बालगोपालेश्वर मन्दिर परिसरमा दाजुभाइ तथा दिदीबहिनी नहुनेले एकअर्कालाई भाईटीका लगाएका छन्। गोर्खा भूकम्पका कारण क्षतिग्रस्त भएपछि मन्दिर परिसर बाहिर नै भाईटीका लगाइएको हो। आफ्ना दाजुभाइ तथा दिदीबहिनी नहुनेले काठमाडौँ रानीपोखर स्थित बालगोपालेश्वर मन्दिर गएर टीका लगाउने साइतमा टीका लगाउन मन्दिर परिसरमा भिड लागेको हो। मन्दिर बाहिर तस्बिर राखेर पूजा एवं दर्शन गर्ने व्यवस्था मिलाइएको थियो। यस्तै जयबागेश्वरीमा रहेको खञ्जनेश्वर महादेव मन्दिरमा पनि आज दिदी बहिनी नहुने दाजुभाइले पूजा तथा दर्शन गरी टीका लगाउने प्रचलन छ। अहिले पनि खञ्जनेश्वरमा भाईटीकाका दिन भक्तजनहरूको भिड लाग्ने गर्दछ।
हामी निरन्तर न्युजमा छौँ। तिहार पर्व जीवन र सौन्दर्यको पर्व हो। यस पर्वमा पशुपक्षीदेखि मानव आत्मासम्मको पूजा गरिन्छ। तिहार पर्वमा प्रयोग हुने रंग र प्रकृतिको अन्तरङ्ग सम्बन्ध पनि छ। भाइटीकाले परिवारमा दाजुभाइ दिदीबहिनी बीचको प्रेम सद्भावलाई जीवन्त राख्छ। नेपाली समाजमा मनाइने यस्ता पर्व तथा संस्कृतिले समाजका विभिन्न रंगका फूललाई एकै ठाउँमा ल्याएको विश्वास पनि राख्छन् वरिष्ठ चित्रकार के के कर्मचार्य। कर्मचार्यको यही अभिव्यक्ति आजको बाइट अफ the डेमा।
तिहार भनेको एउटा चाहिँ जीवनशास्त्र र सौन्दर्यशास्त्रसँग जोडिएको छ। जीवनशास्त्र भन्दाखेरि जीवनलाई कसरी स्वस्थ बनाउने, कसरी रमणीय बनाउने र कसरी आनन्दमय बनाउने भन्ने कुरा यो तिहारले हामीले चाहिँ धेरै त्यसले सहयोग गर्छ।
यसैबीच सामाजिक उत्तरदायित्व चाडपर्व र परिवारभन्दा निकै महत्त्वपूर्ण हुन्छ। प्रहरी, स्वास्थ्यकर्मी, सञ्चारकर्मीका लागि चाडपर्व कार्यालयमै बित्ने गरेको छ। सामाजिक दायित्वले यी पेसा व्यवसायमा संलग्नका लागि चाडपर्व परिवार गौण बन्ने गर्छन्। एक रिपोर्ट।
म्याग्दीका सुरक्षाकर्मी, स्वास्थ्यकर्मी तथा सञ्चारकर्मीले कार्यस्थलमै चाडपर्व मनाएका छन्। दाजुभाइ तथा दिदीबहिनीका लागि तिहार अलग्गै महत्व रहन्छन्, तर सामाजिक दायित्व वहन गर्नुपर्ने पेसामा आबद्धका लागि चाडपर्व गौण हुन्छन्। यिनी अर्घाखाँचीका मिना बुढाथोकी हुन्। उनले 6 वर्ष भयो भाइटीका नलगाएको। प्रहरी सेवामा खटिएपछि उनको ध्यान सुरक्षामै केन्द्रित छ। खल्लो त हुन्छन्, तर आफ्नो दायित्व पूरा गर्न उनी कति हिचकिचाउँदैनन्। बरु तिहारमा आफ्ना दाइलाई फोनबाटै दीर्घायु, आरोग्य र ऐश्वर्यको कामना गर्छिन्। बुढाथोकी प्रतिनिधि मात्र हुन्। उनी जस्ता धेरै प्रहरी कार्यस्थलमै चाडपर्व आफ्ना सहकर्मीसँग मनाउँछन्।
देशको माया लाग्दो रहेछ। घरको माया भन्दा पनि देशमा केही गर्छु भनेर यस क्षेत्रमा आइसकेपछि घरको माया अनि चाडपर्व यहीँ साथीभाइसँग मनाउला ड्युटी गरेरै भनेर यसपालि नगएको घरमा।
बुढाथोकी जस्तै जिल्ला प्रहरी कार्यालय म्याग्दीमा कार्यरत गुल्मीकी मन कुमारी कुँवर उनको पनि तिहार कार्यथलोमै बितेको छ। अर्घाखाँचीकी ममता भट्टराई पनि कार्यालयमै रमाउँदैछिन्।
हामीलाई पर्सनल्ली चाहिँ घरमा जान नपाउँदा न्यास्रो लाग्ने भन्ने कुरा एक ठाउँमा छ, तर के भने हाम्रो मिसन जुन हो त्यो मिसन पुरा भयो भने हामी चाहिँ त्यसैमै चाहिँ सन्तुष्ट हुन्छौँ र त्यसैको आधारमा हाम्रो महिला दिदीबहिनीहरूले पनि यहाँ चाहिँ अब नर्मल्ली अरू बेला जस्तै ड्युटी गरिराख्नु भएको हुन्छ। हामीले पनि यहाँ केही व्यवस्था गरेका हुन्छौँ, जस्तो दसैँमा जस्तो टिका लगाइदिने, जस्तो ठुलाले सानालाई टिका लगाउने चलन हाम्रोमा पनि हुन्छ। यहाँ जस्तो के अरे दीपावलीको बेला हामी पनि दीपावली गर्छौँ, त्यस्तै गरेर चाहिँ तिहारमा पनि हामी सेलरोटी खाने खुवाउने हामी यहाँ पनि गर्छौँ।
जनता खुसी नै हाम्रो खुसी भनेर चित्तमा जानु पर्यो।
चाडपर्व कार्यालयमै मनाउँदा केही खल्लो अनुभव गर्छन् उनीहरू, तर सामाजिक दायित्वले पीडा हलुङ्गो बनाइदिन्छ। चाडपर्वलाई रमाइलो पार्न पनि साथी एकजुट हुन्छन् अनि पारिवारिक माहौल तयार पार्छन्। म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।
अब मेन न्युज। पञ्चे बाजा नेपाली संस्कृतिको पहिचानका रूपमा रहँदै आएको छ। पश्चिमा संस्कृतिको अतिक्रमणमा परेको पञ्चे बाजा जोगाउन राजधानी काठमाडौँ लगायतका विभिन्न सहरहरूमा बेला बेला बहस पनि हुने गरेका छन्। तर पाल्पामा भने एउटा परिवारले पञ्चे बाजाको संरक्षणमा पुस्ता हस्तान्तरण अभियान नै चलाएका छन्। एक रिपोर्ट।
पञ्चे बाजाको यो धुन आफैमा मोहक छ। नेपालको लोक संस्कृतिमा पञ्चे बाजाको महत्त्व अलगै रहने गरेको छ। बढ्दो पश्चिमी सभ्यताले हराउन लागेको पञ्चे बाजालाई रम्भा गाउँपालिकाको हुगीका स्थानीयले जोगाउने अभियान नै थालेका छन्। हुगीका परियार परिवारले आफ्ना सन्तानलाई बाजाको महत्त्व मात्र दर्शाएका छैनन्, बजाउने सिप पनि सिकाउने गरेका छन्। लोप हुने खतरालाई ध्यान दिँदै पुस्ता हस्तान्तरणको अभियानमा तदारुकता देखाएका हुगीका परियार जातिले बाजाको सिप र प्रविधिको संरक्षणमा पनि जोड दिन थालेका छन्।
पहिल्यैदेखि चाहिँ यो बिहा वर्गमा अनि यो जस्तो अब गाउँको पूजाआजा पञ्चबलिहरू भए अनि कुलाइन पूजाहरूमा पनि यो बाजाहरू बजाइने गरेको रहेछ। त्यसैले गर्दा बुवाहरूले पहिल्यैदेखि चाहिँ बजाउँदै आएको हुँदाखेरि हामीले चाहिँ यो अझै पनि हामीले बजाउँदैछौँ। अझै पनि बिहाहरू भए यस्ता अब सम्मान कार्यक्रममा यस्तो ठुल्ठुला हाम्रो नेपाल मन्त्रीहरू आउनुहुन्छ, त्यस्तो ठाउँमा चाहिँ हामीले स्वागतको लागि बजाउने गरिन्छ।
सानादेखि ठुलासम्मले पञ्चेबाजाको महत्त्व बुझ्न थालेका छन्। विद्यालय पढ्न जाने बालबालिका पनि फुर्सदको समय पञ्चेबाजा बजाउन तल्लीन देखिन्छन्। फुर्सदको समय सदुपयोग गर्दै आएका सन्दीप परियार पञ्चेबाजा बजाउन पाउँदा आनन्द लाग्ने गरेको बताउँछन्।
ढलकी, दमा, साने, सानो जान्दिनँ, कर्नाल पनि जान्दिनँ, ट्याङ्कु, झ्याली।
नेपालीको मौलिक पहिचान र संस्कृतिको पहिचान बुझाउने पञ्चेबाजा संरक्षणका लागि सबैको पहल आवश्यक छ। हुगा गाउँमा परियार समुदायले देखाएको तदारुकता सबैले देखाउन जरुरी छ। पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्कीको रिपोर्ट।
अब 24 हेल्थ। 24 हेल्थका साथमा Alka hospital, we care to cure, ISO 9001 2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा। जाडो बढेसँगै बालबालिकामा निमोनियाको जोखिम पनि उच्च देखिएको छ। नेपालमा हुने बाल मृत्यु दरमा निमोनियाका लगायतका छातीको संक्रमण सबैभन्दा बढी रहेको छ। निमोनियाका कारण नेपालमा हरेक वर्ष 5 वर्ष मुनिका 5600 बालबालिकाको मृत्यु हुने तथ्याङ्क रहेको छ। सन् 2011 को तथ्याङ्क अनुसार कुल बाल मृत्युमध्ये 16% निमोनिया र 11% झाडापखालाबाट हुने गरेको उल्लेख गरिएको छ। आर्थिक वर्ष 2073-74 मा कान्ति बाल अस्पतालमा मात्र 1275 जना बालबालिकालाई निमोनियाको उपचार गरिएको थियो। कान्ति अस्पताल आउने बालबालिका मध्ये पहिलो रोग निमोनिया नै हो। श्वास प्रश्वास, रुगाखोकी र झाडापखाला जस्ता समस्या लिएर अस्पताल पुग्ने बालबालिकाको संख्यामा वृद्धि भएपछि बालबालिकाको स्वास्थ्यप्रति सचेत रहन चिकित्सकहरूले पनि सुझाएका छन्। जाडो मौसममा रुगाखोकी, निमोनिया, दम, ब्रोन्काइटिस, चिसोको एलर्जी, छालाको समस्या, कोल्ड डायरिया लगायतका रोगले बालबालिकाको ज्यानै लिन सक्ने सम्भावना पनि रहेको छ। रुगाखोकीबाट जोगाउन 6 महिना पूरा भइसकेका बालबालिकालाई इन्फ्लुएन्जा भ्याक्सिन निमोनियाबाट जोगाउन न्युमोकोकल भ्याक्सिन लगाउन सकिनेछ। न्युजहरूको क्रममा अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। पूर्वी नेपालको अलग्गै पहिचान मौलिक कला र संस्कृति हो, तर पाँचथर जिल्लामा मौलिकपना हराउँदै गएको छ। अहिले आधुनिक शैलीको घर निर्माणको होडले परम्परागत शैलीका घर ओझेलमा परेका छन्। पाँचथर जिल्लाको फिदिम नगरपालिका वडा नम्बर 3 लाली खर्क, सुम्निमा र पौवा भन्ज्याङमा 200 भन्दा बढी घर आधुनिक शैलीका छन्। एक रिपोर्ट।
पाँचथरमा अलग्गै पुराना शैलीका घरले यहाँको आकर्षणलाई थप बढाउने गरेको थियो। अहिले समय फेरिएको छ। यहाँका घर आधुनिक शैलीमा बन्न थालेका छन्। नमुना बस्तीका रूपमा विकास गर्ने तयारी स्वरूप फिदिम नगरपालिका वडा नम्बर 3 मा रहेका 417 घरमध्ये 200 घर विदेशी शैलीमा निर्माण भएका छन्। हुन त नगरपालिकाका सबै घर रङ्गी बिरङ्गी देखिन्छन्। यस गाउँमा आधुनिक शैलीका घरले आकर्षण बढाएको स्थानीय बताउँछन्।
यहाँ के छ भने अब यो ठाउँमा जङ्गलले अलिकति डाँडा काँडा छल्दै गएको हुनाले अग्लो घर त्यहाँ माथिबाट उता हिमाल पनि त्यहाँ फोटो खिच्न सकिन्छ, अनि कुम्भकर्ण कञ्चनजङ्घा पनि सकिन्छ। माथि पाहुनाहरूलाई बस्ने कोठा दुई कोठा।
यस क्षेत्रमा लिम्बू, राई, तामाङ, गुरुङ, सुनवार र श्रेष्ठ जातिका मानिस बसोबास गर्छन्। अहिले यहाँका मानिसमा नयाँ शैलीमा घर निर्माण गर्ने होड नै चलेको छ। परम्परागत शैलीका घरलाई आधुनिक शैलीका घरले विस्थापित नै गर्न थालेको छ। पौवा भन्ज्याङ, सिलौटी, लवैकुटी र लालीखर्क लगायतका सुन्दर पर्यटकीय क्षेत्र समेत पर्दछ। पर्यटकीय क्षेत्रमा भूकम्प प्रतिरोधक घर निर्माणसँगै आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल बढेको स्थानीय बताउँछन्।
आन्तरिक तथा बाह्य पर्यटकहरू आउँदा पनि यस्तै घरमा विशेष गरेर बस्ने पस्ने गर्छन्। अब जस्तै माथितिर अब हिमाली क्षेत्रको ठाउँहरूमा हेर्दाखेरि यही खालको घरहरू हामी बढी देख्ने गर्छौँ, किनकि त्यो ठाउँमा अब होमस्टेहरू सञ्चालन गरेका छ। त्यो होमस्टेहरू सञ्चालन गरेको घरहरू पनि जस्तै जस्तै यिनीहरू जस्तै घर यही घरहरू जस्तो हुनाले गर्दा पनि तपाईँको पर्यटकहरू आउने बस्ने गर्छन्।
एक वर्षको अन्तरालमा नयाँ खालका घर निर्माणले तीव्रता पाएको छ। यस प्रकारको घर बनेसँगै आदिमकालीन स्थानीय मौलिक कला, सिप र संस्कृति झल्किने घरको अस्तित्व मेटिँदै गएको छ। पहिचानलाई पनि ख्याल गर्नुपर्नेमा स्थानीयको खासै ध्यान जान सकेको छैन। पाँचथरबाट टिभी जर्नलिस्ट कविन्द्र शर्माको रिपोर्ट।
काठमाडौँ उपत्यकाको सधैँको समस्या हो पार्किङ। पर्याप्त र व्यवस्थित स्थल नहुँदा अधिकांश सवारी साधन सडकमै पार्किङ गरिन्छ, जसले उसै त सुस्तै बन्दै गएको सवारी आवागमन झनै प्रभावित मात्र भइरहेको छैन, पैदल यात्रु समेत मारमा परिरहेका छन्। एक रिपोर्ट।
राणाहरूले बग्गी गुडाउने मार्गको विस्तारित स्वरूप हो काठमाडौँका अहिलेका मुख्य सडक। करिब 1600 किलोमिटर काठमाडौँको सडकमा दैनिक 6 लाख जति सवारी साधन गुड्छन्। थोरै सडक धेरै सवारी साधनले स्वत निम्त्याउने समस्या हो जाम। साँगुरा सडक, अव्यवस्थित सहरीकरण र उपयुक्त पार्किङ स्थलको अभावले उपत्यकामा ट्राफिक जाम मौलाउँदो स्थितिमा छ। त्यसमाथि सडकलाई नै पार्किङ स्थल बनाउँदा समस्या झन बढ्दो छ।
सडकमा यसरी पार्किङ गर्नु त त्यति राम्रो होइन, होइन। अब मान्छेहरू आवत जावत गर्नलाई पनि गाह्रो हुने अनि विभिन्न गाडीहरू आइरहेको हुन्छ, फेरि त्यो पार्किङ गरेको ठाउँमा फेरि जाम हुने समस्या हुन्छ। त्यसले गर्दा यो बाटोमा पार्किङ गर्नु एउटा सरकारले पनि यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, यसलाई कदम चाल्नुपर्ने हो।
पार्किङ स्थल बनाइदिँदा उसै त सवारी वृद्धिलाई धान्न नसक्ने उपत्यकाको सडक झनै साँगुरो बनेको छ। ठुल्ठुला कम्प्लेक्स र व्यावसायिक भवनमा समेत स्थल नहुँदा सर्वसाधारण सडकमै पार्किङ गर्न बाध्य छन्। व्यापारिक र आवागमन बढी हुने क्षेत्रमा पर्याप्त स्थल नहुँदा पनि पार्किङमा चालकको मनोमानी बढिरहेको हो।
यहाँनिर चाहिँ बाटो साँघुरोको अवस्था छ। बाटो साँघुरो भएमा पार्किङ दिँदाखेरि तपाईँको जथाभावी पार्किङ चाहिँ यस्तो छ कि अब दुई साइडमै राखिदिने, बिचमा एउटा गाडी छिर्न गाह्रो हुन्छ। अनि गाडी छिर्न गाह्रो भएपछि मान्छे धेरै गाह्रो हुने, सरकारले व्यवस्था गर्नुपर्छ, एउटा नभए एउटा पार्किङ घरहरू बनाइदिने गर्नुपऱ्यो।
जथाभावी पार्किङ गर्ने प्रवृत्ति निरुत्साहित गर्नुपर्ने ट्राफिक प्रहरी नै पार्किङ मात्र व्यवस्थापन गर्न सकिए उपत्यकाको ट्राफिक जाम निकै कम हुने बताउँछ। ट्राफिक प्रहरीले सडक र यातायात व्यवस्था विभाग, महानगरपालिका तथा अन्य सरकारवालासँगको समन्वयमा पार्किङ व्यवस्थापनको पहल भइरहेको दावी गरेको वर्षौं भइसक्दा पनि समस्या जिउका त्यू छन्।
महानगरपालिकाले केही स्थानहरूमा पहिचान गरेर महानगरपालिका ट्राफिकले मिलेर करिबै 450 ट्याक्सीहरूको स्ट्यान्डहरू, ट्याक्सीहरू पार्किङ गर्ने स्ट्यान्डहरू हामीले बनाएर अहिले ट्याक्सीलाई एक टाइममा 400 पार्क गर्ने चाहिँ बनाएका छौँ। त्यो बाहेक बस पार्कमा बस राख्ने बाहेक अन्य मालवाहक सवारी साधन, प्राइभेट सवारी साधन र साना भाडाका सवारी साधनहरूको व्यवस्थापन गर्न गाह्रो छ र तिनीहरूको पार्किङ नभएकै हो। यसलाई महाशाखाले महानगरपालिकासँग मिलेर त्यस्ता प्लेसहरूको आइडेन्टिफाई गरेर तिनीहरूमा राख्नुपर्छ भनेर हाम्रो कार्ययोजना पनि बनाएका छौँ।
कतिपय स्थानमा प्राइभेट पार्किङका नाममा चर्को शुल्क उठाइन्छ भने कतिपयले सडकमै पार्किङ गरेकासँग पनि पैसा असुल्छन्, जसको नियामक निकाय को हो भन्ने अहिलेसम्म स्पष्ट छैन। स्मार्ट सिटी हुनुपर्छ भन्दै कुर्लिनेहरूले नै सडकलाई पार्किङ स्थल बनाउँदा भने यो चेतना स्तरको पनि समस्या हो कि भन्ने लाग्ने गर्दछ। क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट भूपेन्द्र बहादुर भण्डारीको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। बर्दिया सदरमुकाम गुलरियाबाट 14 किलोमिटर पश्चिममा पर्ने मधुवन नगरपालिकामा रहेको ताराताललाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने प्रक्रिया सुरु भएको छ। तारातालको संरक्षण तथा प्रवर्धनका लागि स्थानीय निकाय नै सक्रिय भएपछि यहाँ मानिसको चहल पहल पनि बढेको छ। एक रिपोर्ट।
2012 सालमा निर्मित यस ताल निर्माणका आफ्नै किंवदन्तीहरू पाइन्छन्। तारा खसेर तालको उत्पत्ति भएको भन्ने भनाइ समेत रहेको छ भने कसै कसैले त परापूर्व कालमा तरा ताल हुँदै सानो सुरी भएर पहाडी जिल्लाहरूमा जनावरहरू लिएर जाने क्रममा तारा नाम गरेका ग्वालाले खनेर ताल बनाएकाले त्यसको नाम तारा ताल रहन गएको र त्यसैको केही दूरीमा लाल भन्ने व्यक्तिले समेत ताल खनेकाले लाल ताल रहेको भन्ने भनाइरहेको छ। स्थानीय तहको निर्वाचनपछि विकासले समेत गति लिइरहेका बेला तारा तालको विकास सुरु भएपछि स्थानीयवासी भने खुसी भएका छन्।
पुरानो यो साबिकको ताराताल गाविस अन्तर्गतको एउटा यो 7 नम्बर वडा अहिले जुन चिनिएको छ, यसलाई एउटा पर्यटकीय क्षेत्रको रूपमा लैजानको लागि अहिले मधुबन नगरपालिकाले धेरै पहल चालेको छ। वास्तविक रूपमा यो तारातालको ताललाई एउटा तालद्वारा जुन ताराताल भनेर चिनिएको छ, यसलाई व्यापक रूपमा पर्यटकीय क्षेत्रको रूपमा अगाडि बढाउनको लागि हाम्रो नगर सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारको सहित यहाँ बजेटको खाँचो छ र यो पुरानो चिनारी बोकेको एउटा तारातालको एउटा पर्यटकीय रूपमा यसलाई विस्थापित गर्नको लागि र अगाडि बढाउनको लागि सम्पूर्ण निकायले पनि यसलाई चाहिँ सहयोग गर्नुपर्छ र तारातालवासीको लागि यो एउटा खुसीको कुरा पनि हुनेछ।
यस तालको संरक्षणमा अहिले स्थानीय बासिन्दाहरू नै लागि परेका छन्। मधुबन नगरपालिकाकै अन्य पर्यटकीय स्थल जस्तै तारातालको विकास भए भोलिका दिनमा पर्यटकीय आगमनको अवसर बन्न सक्ने मधुबन नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गोपाल राज तिमिल सिन्हाको भनाइ छ।
ताराताल साबिक गाविसको नामबाटै रहेको देखिन्छ र यो तालको चाहिँ ऐतिहासिक महत्त्वपूर्ण रहेको छ र हामी यसलाई यहाँ देखिहाल्नुभयो, चिल्ड्रेन पार्कहरू यहाँ हामी बनाउँदैछौँ, यहाँ मन्दिरहरू पनि बन्दैछ र हामी ताललाई अब फेरि व्यवस्थित गर्दैछौँ र यी कुराहरू सबै हामीले गरिसकेपछि यसलाई एउटा पर्यटकीय स्थलको रूपमा यसलाई विकास गर्न सक्छौँ हामीले। हामी त्यस ढङ्गबाटै अगाडि बढिरहेछौँ।
साबिकको ताराताल गाविसको मुटु मानिएको ताराताललाई विकास गर्न सके भोलिका दिनमा गुलरिया नगरपालिकाको खैरापुरमा रहेको कृष्णसार हेर्न आउने पर्यटकलाई ताराताल हुँदै बर्दिया राष्ट्रिय निकुञ्जको अवलोकन गर्न जाने वातावरण मिल्ने मधुबन नगरपालिकाका प्रमुख गणेश बहादुर छेत्री कृष्णले बताउनुहुन्छ। नगरपालिकाले ताराताल परिसरमा चिल्ड्रेन पार्क र वनभोज स्थलको निर्माण कार्य पनि अगाडि बढाएको छ।
तारातालको ताललाई अलि व्यवस्थित गर्नुपर्छ। बर्दियालाई एउटा पर्यटकीय क्षेत्र बनाउँदा बर्दिया लोप हुन लागेको कृष्ण सागर पनि बर्दियामा छ, गुलरिया नगरपालिकामा। यो तारातालको ताललाई अलि मन्दिरसहित व्यवस्थित र यहाँ शिवरात्रिको दिन थुप्रै यहाँ भक्तालुहरू आउने, यहाँ मेला लाग्ने पनि परम्परा छ, अहिले पनि त्यो कायम छ। यसलाई अलि व्यवस्थित गर्न सकियो र पर्यटक स्थलसँग जोड्न सकियो भने कृष्ण सागर, तारातालको ताल, यसरी हुँदै नेपालकै सबैभन्दा लामो कोठियाघाटको पुल भगरैया ताल, यसै गरी हाम्रो खाता कोरिडोर यस हाम्रै मधुबन नगरपालिकामा र डल्ला होमस्टे हाम्रै मधुबन नगरपालिकामा र बर्दिया राष्ट्रिय निकुञ्ज अहिले नेपालमा सबैभन्दा बढी बाघको जनघनत्व बढ्दै गएको, यसलाई जोडेर एउटा मधुबन नगरपालिका र गुलरिया नगरपालिका ठाकुर बाबासँग हामीले एउटा पर्यटकीय कोरिडोरको माध्यमबाट अगाडि बढाउन खोजेका छौँ।
करिब 2 बिघा क्षेत्रफलमा फैलिएको तालको जलाशयको परिधि 1020 वर्गफिट रहेको छ। यसले ओकटेको जग्गा कुल क्षेत्रफल उत्तर दक्षिण पश्चिम मोहडा 70 मिटर र पूर्वी मोहडा 135 मिटर र पूर्व पश्चिमतर्फ 142 मिटर रहेको छ। ताल भारतीय सीमाबाट करिब 3 किलोमिटरको दूरीमा पर्दछ।
अब 24 बिजनेस। 24 बिजनेसका साथमा ICFC Finance Limited, यो complete banking solution, Marvel Safe Duct, जसले घरलाई राख्छ सर्ट सर्किटले हुने आगजनीबाट सुरक्षित, सुरक्षा घरको साथ जीवनभरको हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। अब आयो डिस होमको फ्री अफर, न यो पहिले थियो न यो फेरि हुनेछ। जगदम्बा ई पत्याउनुस् नपत्याउनुस्, जगदम्बा ई को विकल्प नै छैन। पञ्चबुटीको जादु, टोकला मसला चिया, टिसेल स्मार्ट टिभी, मेरो देश मेरो जगदम्बा सिमेन्ट, मेरो टेलर्स, your styling partner since 1980। आर्थिक समृद्धिका लागि बीज FM 94.9, Narayani TMT, नयाँ युगको सुरक्षित TMT फलामे डन्डी, ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ। अग्नि सिमेन्ट।
आयात बढेकै कारण 6 वर्षपछिकै उच्च शोधनान्तर घाटा भोग्नु परेको छ। नेपाललाई 2 महिनाको अवधिमा 25 अर्ब शोधनान्तर घाटा छ। यता बैंकहरूले पनि आफ्नो ऋण लगानी उपभोग्य वस्तुमा बढी केन्द्रित गरेका छन्।
अहिले त नेपालको समस्या भनेको चाहिँ बाह्य क्षेत्रको स्थायित्व नै रहेको छ। व्यापार घाटा चुलिँदो छ, चालु खाता तपाईको जीडीपीको 8% भन्दा बढिरहेको अवस्था चाहिँ छ र शोधनान्तर पनि अहिले घाटामा रहेको अवस्था चाहिँ छ। अब शोधनान्तर किन घाटामा गयो अनि चालु खाता किन घाटामा गयो, यो मुलुकले यस प्रकारको घाटा, शोधनान्तर घाटा, चालु खाता घाटा बेहोर्न सक्छ कि सक्दैन भन्ने तर्फ पनि हेर्नुपर्ने हुन्छ।
राष्ट्र बैंकको तथ्याङ्क अनुसार भदौ महिनासम्ममा नेपालले 14 अर्ब 70 करोड रुपैयाँको वस्तु निर्यात गरेको छ भने 2 खर्ब 32 अर्ब रुपैयाँ बराबरका वस्तु आयात गरेको छ। डलर महँगिएसँगै रेमिटेन्स बढे पनि शोधनान्तर घाटा भने सुधार हुन सकेन। वस्तु आयातमा भएको उच्च वृद्धिका कारण समीक्षा अवधिमा चालु खाता घाटा विस्तार भई 35 अर्ब 56 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो घाटा 19 अर्ब 74 करोड रहेको थियो। अमेरिकी डलरमा अघिल्लो वर्षको 2 महिना 19 करोड 26 लाख डलर रहेको चालु खाता घाटा समीक्षा अवधिमा 32 करोड 1 लाख डलर पुगेको छ। समीक्षा अवधिमा शोधनान्तर घाटा 25 अर्ब 45 करोड रहेको छ। यस्तो घाटा अघिल्लो वर्षको सोही अवधिमा 5 अर्ब 87 करोड थियो। अमेरिकी डलरमा शोधनान्तर घाटा अघिल्लो वर्षको 2 महिनामा 5 करोड 73 लाख डलर रहेकोमा समीक्षा अवधिमा 23 करोड 9 लाख डलर रहेको छ।
सवारी साधनको आयात विगत 1-2 वर्षदेखि बढिराखेको छ र ब्याङ्कहरूले चाहिँ यो उपभोग्यजन्य वस्तुहरूको लागि, खास गरी यो चाहिँ सवारी साधन को आयातको लागि जुन फन्डिङको गरे, त्यसले पनि नेपालको भुक्तानी, बाह्य भुक्तानी सन्तुलन बिग्रेको हो। नेपालको शोधनान्तर स्थिति घाटामा गएको हो।
अमेरिकी डलर सञ्चय बढाउन र शोधनान्तर घाटा कम गर्न राष्ट्र बैंकले 4 क्षेत्रमा नीतिगत परिवर्तन गरेको छ। राष्ट्र बैंकले तिहार बिदा हुने अघिल्लो दिन बैंकले दिँदै आएको अटो लोनमा कडाई गरेको छ। यस्तै राष्ट्र बैंकले विदेश घुम्न जाने नेपालीले पाउने सटही सुविधा कटौतीदेखि टिटी मार्फत गरिने आयातको भुक्तानीमा समेत रकम कटौती गरेको छ। देशमा भित्रिने रकमभन्दा बाहिरिने रकम बढेको र अमेरिकी डलरको बढ्दो मूल्यले विदेशी मुद्रा सञ्चित घटेको तथ्याङ्क समेत राष्ट्र बैंकले सार्वजनिक गरेको छ। क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। पोखरा प्रिमियर लिगको पहिलो संस्करण पोखरामा भव्य रूपमा सम्पन्न भएको छ। प्राय क्रिकेट गतिविधि कम हुने पोखरामा एउटै प्रतियोगिताले यहाँको माहौल परिवर्तन गरेको छ। पोखरामा क्रिकेट गतिविधि धेरै गर्न स्थानीयबाटै माग आउन थालेको छ, तर मुख्य समस्या पूर्वाधारको हो। प्रतियोगिताकै लागि आयोजकको सक्रियतामा पोखरा रङ्गशालाको मैदान खेल्न मिल्ने भएको छ। यसको संरक्षण अहिले चुनौती बनेको छ। एक रिपोर्ट।
पोखरामा पहिलो पटक राष्ट्रिय स्तरको ठूलो प्रतियोगिता हालै सकियो। पोखरा पल्टनलाई विजयी बनाउँदै पोखरा प्रिमियर लिग सम्पन्न भएको छ। पोखरामा क्रिकेट खेल र क्रिकेट मैदान बनेको एक दशक भइसकेको छ, तर पोखरा प्रिमियर लिगको आयोजनापछि मात्र क्रिकेट मैदानको चर्चा भएको छ र यहाँका जनताले स्तरीय रंगशालाको महसुस गर्न थालेका छन्। कास्की जिल्ला क्रिकेट संघले निर्माण सुरु गरेको यो मैदानको निर्माण कार्य 1 लाख बजेटबाट सुरु भएको हो। आर्थिक अभावकै कारण सुरुमा 2वटा पिच निर्माण गरिएको र स्वयंसेवक कर्मचारी राखेर मैदान संरक्षणको प्रयास गरिएको थियो।
यो ग्राउन्ड चाहिँ यो पिच चाहिँ तल आइसकेको थियो र त्यसले गर्दा हामी जोगाउनु पर्ने। र अब 2067 सालबाट हामीले यो ग्राउन्डमा म्याच खेलाउन थालेको। अब 75सम्म आइपुग्दाखेरि 9 वर्ष 8 वर्ष लगभग लगभग त्यही विकेटले चाहिँ हामीले त्यसैमा खेलाउनु बाध्य भयो होइन, धान्यो पनि त 8 वर्ष। र अब हामी नयाँ गर्नुपर्छ भन्ने हिसाबले हाम्रो क्रिकेट सङ्घका आफ्नो आन्तरिक आम्दानीको कारणबाटै दुईवटा पिचहरू हामीले तयार गरेका थियौँ।
अहिले मैदान स्तरीय बनेको छ। पोखरा प्रिमियर लिगकै लागि मुम्बईका क्युरेटरको निगरानीमा 4वटा पिच निर्माण गरिएको छ भने आउटफिल्ड अन्तर्राष्ट्रिय स्तरको बनाएको छ। मैदान निर्माण गर्न त्यसमा चाहिने माटो न्युजिल्यान्ड लगेर परीक्षण गरी ल्याइएको हो। यस मैदानमा तनहुँ जिल्लाको माटो प्रयोग भएको छ।
लागत भन्दा सुरुमा हाम्रो जुन स्टार्टिङ तपाईँको यो काम सुरु भएको, तपाईँको जुन हाम्रो यो पोखरा भाटभटेनी जुन स्टार्टिङ जुन खन्न जुन कन्स्ट्रक्सन भएको थियो नि, त्यतिखेर नै हामीले यो ग्राउन्ड पनि त्यतिखेर नै सुरु गरेको। उहाँहरूले माटो दिएपछि हामीले आउटफिल्डमा हालेको होइन। त्यतिखेर हामीले पिच त्यतिखेर पिच मात्रै बनाएको थियौँ, आउटफिल्ड चाहिँ पुरा यो तपाईँको भिर जस्तै थियो कि त्यतिखेर बनायो। त्यतिखेर लगभग लगभग क्यानले 10 लाखको लागतमा 5वटा विकेट बनाएको थियौँ हामीले। अहिले यो 4वटा छ, 5 फिट यता 5 फिट उता हामीले छोडेर 4वटा मात्रै बनाएको, मेन्टेनेन्स गाह्रो हुने भएको भएर। यसको मेन खर्च भनेको माटोमा त अब माटो 14-15 हजार टिप्परमा आउने हो। मेन खर्च तपाईँको पानी र वाटरिङ र रोलरमा हो कि।
पोखरा प्रिमियर लिगको फाइनलमा नेकपा अध्यक्ष पुष्पकमल दाहालले पोखरामा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रंगशाला बनाउन सरकारको ध्यानाकर्षण गराएका थिए। यही मैदानलाई संरक्षण गर्ने हो भने पनि राष्ट्रिय प्रतियोगिताका लागि पोखरा सधैँ तयार रहनेछ। पोखराबाट टिभी जर्नलिस्ट उत्तम पौडेलको रिपोर्ट।
अब इन्टरनेसनल न्युज। इरानका राष्ट्रपति हसन रुहानीले अमेरिकी प्रतिबन्ध गर्वका साथ तोड्ने चेतावनी दिएका छन्। सन् 2015 को परमाणु सम्झौताको अन्त्य पक्ष राष्ट्रहरू बेलायत, जर्मनी, फ्रान्स लगायतले प्रतिबन्धको विरोध गरे यता इरानले अमेरिकालाई प्रतिबन्ध तोड्ने चेतावनी दिएको हो। पछिल्लो समय इरान र अमेरिका बीचको तनाव बढ्दै गएको छ। अमेरिकाले इरानमाथिका सन् 2015 पछि हटाएका सम्पूर्ण प्रतिबन्धहरू पुनः लागू गरेपछि दुई देशबीच तनाव उत्पन्न भएको छ। अमेरिकाले इरानमाथि सन् 2015 पछि हटाइएका सम्पूर्ण प्रतिबन्ध पुनः लागू गरेको हो। यता अमेरिकाले पनि इरानको आर्थिक गिरावटको गन्ती सुरु गरिसकेको जनाएको छ। अमेरिकी विदेश मन्त्री माइक पोम्पेयोले अमेरिकी प्रतिबन्धपछि इरानको तेल निर्यातमा प्रतिबन्ध 10 लाख ब्यारल गिरावट आएको दावी गरेका छन्। अमेरिकाले भारत, चीन, दक्षिण कोरिया लगायतका मुलुकलाई समेत इरानसँगको तेल कारोबार रोक्न दबाब दिइरहेको छ।
हामी निरन्तर न्युजमा छौँ। मानव जातिमा पुरुष र महिलामा धेरै भिन्नता हुन्छ। पुरुष शारीरिक र मानसिक रूपले बलियो मानिन्छ र महिला कोमल र सुन्दरताको धनी मानिन्छन्। सुन्दरताको विभिन्न देशमा आफ्नै परिभाषा छ, जसमध्ये इन्डोनेसियामा तीखा दाँत भएका महिलालाई सुन्दर र कामुक पनि मानिन्छ। पत्याउनु भएन, यो हेर्नुहोस्।
हामी सुन्दर अनुहार, मिलेको जिउडाल, अनारका दाना जस्ता टम्म मिलेका दाँत भएका महिलालाई सुन्दर मान्छौं। तर इन्डोनेसियाका केही जनजातिहरू तीखा दाँत भएका महिलाहरूलाई सुन्दर मान्छन्। त्यसैले यहाँका महिला आफ्नो सुन्दरता बढाउनका लागि दाँत तीखो पार्न कठिन प्रक्रियाबाट गुज्रने गर्दछन्। साथै तीखो दाँत भएका महिलाले परिवारमा सुख समृद्धि ल्याउने उनीहरूको मान्यता छ। कतिपयले स्वेच्छाले त कतिपयले बाध्यताले पनि दाँत तीखो बनाउने गर्दछन् र अहिले इन्डोनेसियामा दाँत तीखो पार्ने यो प्रक्रिया फेसन ट्रेन्ड नै बनेको छ। तीखो दाँत बनाउँदा आफ्नो कामुकता प्रदर्शन हुने उनीहरूको दावी छ।
अब 24 वेदर।
प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। यमपञ्चकको पाँचौं दिन आज भाइटीका, दिदी बहिनीबाट दाजुभाइको दीर्घायुको कामना गर्दै भाइटीका लगाइयो।
सौहार्द र दीर्घायुको कामना गर्दै दिदीबहिनीले दाजुभाइलाई लगाइदिने भाइटीकाको छुट्टै महत्व। भाइटीकामा लगाइदिने सप्तरङ्गी टीकाको आफ्नै विशेषता।
रानीपोखरी स्थित बालगोपालेश्वर मन्दिर र जयबागेश्वरी मन्दिर परिसरमा भाइटीका, दिदी बहिनी र दाजुभाइ नहुनेले एकअर्कासँग लगाए टीका।
चाडपर्वमा कार्यालयमै रमाउँछन् म्याग्दीका महिला प्रहरी। घर परिवार भन्दा सामाजिक दायित्व नै महत्त्वपूर्ण हुने उल्लेख।
चाडपर्व यहीँ साथीभाइसँग मनाउँला ड्युटी गरेरै।
पश्चिमा संस्कृतिको अतिक्रमणमा परेको पञ्चे बाजा जोगाउनै मुस्किल, संरक्षण गर्न पाल्पावासी पुस्तान्तरणमा।
बुवाहरूले पहिलेदेखि चाहिँ बजाउँदै आएको हुँदाखेरि हामीले चाहिँ यो अझै पनि हामीले बजाउँदैछौँ।
र क्रिकेट प्रतियोगिता हुन थालेपछि पोखरा रङ्गशालाको मैदान सबैको रुचाइमा, पूर्वाधार विकासमा भने ध्यान नदिँदा संरक्षणमा चुनौती।
इन्भेस्टमेन्टको आफ्नो आन्तरिक आम्दानीको कारणबाटै दुईटा पिचहरू हामीले तयार गरेका छौँ।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।